सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, हजुरहरूलाई क्रिस टेक च्यानलमा स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई फेसबुकमा इम्पोर्टेन्ट सेटिङहरूको बारेमा भन्न गइरहेको छु। भन्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला सुरु फेसबुक ओपन गरौँ। मैले मेरो यो फेसबुक ओपन गरिसकेको छु। त्यसपछि तपाईँले साइडमा एउटा यो ड्रप डाउन मेनु हुन्छ नि, यो ड्रप डाउन मेनु यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सबभन्दा पहिलो अप्सन के हो भने ब्लकिङ। ब्लकिङ भन्ने अप्सनले के गर्छ भने तपाईँले ब्लकिङ युजर्समा जसको नाम राखेर ब्लक गर्नुहुन्छ त्यो मान्छे सदाको लागि ब्लक हुनेछ। र ब्लकिङ म्यासेज फ्रम भन्ने चाहिँ जो मान्छेको मैले जस्तै एउटा यो राखेको छु नि, यसै गरी ब्लकिङ म्यासेज फ्रममा जो मान्छेको नाम राखेर तपाईँले यहाँ ब्लक गर्नुहुन्छ नि, त्यो मान्छेको म्यासेज आउन चाहिँ ब्लक हुनेछ। त्यसै गरी ब्लकिङ इन्भाइट फ्रम भनेर पनि छ। ब्लकिङ इन्भाइट फ्रम एउटा मान्छे कुनै मान्छेले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाएर हैरान गरेको छ भने त्यो मान्छेको नाम राखेर यसलाई ब्लक गर्नुभयो भने त्यो मान्छेको फ्रेन्ड रिक्वेस्ट पनि आउने छैन। र दोस्रो हो timeline and tagging. Timeline and ट्यागिङमा चाहिँ टाइमलाइनमा चाहिँ who can post on your timeline भनेर चाहिँ मेरो टाइमलाइनमा को कोले पोस्ट गर्न सक्छ भनेर चाहिँ मैले यहाँ ओन्ली मी राखेको छु, त्यही भएर मेरोमा कसैले पोस्ट गर्न सक्दैन। तपाईँले चाहे यसमा फ्रेन्ड पनि राख्न सक्नुहुनेछ। अर्को ट्यागिङ हो। Who can see your post tag in your timeline भनेर छ। यो भनेको चाहिँ तपाईँको फेसबुकको टाइमलाइनमा ट्याग भइसकेको को कोले हेर्न सक्छ भन्ने जस्तो हो। मैले चाहिँ एभ्री वान राख्दैछु, यो सबैले हेर्न सक्छ। अनि रिभ्यू भनेको अर्को इम्पोर्टेन्ट सेटिङ हो। रिभ्यू भनेको चाहिँ के हो भने तपाईँको टाइमलाइनमा जो जसले ट्याग गर्छ नि, ट्याग भएर तपाईँको टाइमलाइनमा पोस्ट हुनु पहिला पहिला तपाईँले त्यसलाई रिभ्यू गर्न पाउनुहुनेछ, तपाईँले त्यसलाई हेर्न सक्नुहुनेछ। ल ठिक छ, यो मेरो टाइमलाइनको लागि सुटेबल छ भनेर तपाईँले हाल्न सक्नुहुनेछ, या छैन भने तपाईँले त्यसलाई त्यहाँनिर डिलिट पनि गर्न सक्नुहुनेछ। र अर्को हो मोबाइल। मोबाइल भनेमा तपाईँले मोबाइल नम्बर देख्न सक्नुहुनेछ। मोबाइल नम्बर फेसबुकको लागि सबैभन्दा इम्पोर्टेन्ट यो रिकभरी डिभाइस हो। तपाईँले इन केस तपाईँको फेसबुकको युजर नेम अथवा तपाईँको पासवर्ड बिर्सिनु भयो भने यही मोबाइल नम्बरले रिकभर गर्न हेल्प गर्छ। तपाईँले आइडी बिर्सिनु भयो भने पनि यही मोबाइल नम्बर तपाईँको युजर नेममा टाइप गरेर पासवर्ड हाल्नुभयो भने पनि खोल्न सक्नुहुनेछ। र तपाईँलाई यस्तो भ्रममा हुनुहुन्छ भने तपाईँको मोबाइल नम्बर फेसबुकमा हाल्यो भने सबैले देख्छ भनेर भ्रममा हुनुहुन्छ भने तपाईँले यो फेसबुकमा मोबाइल नम्बरमा एडिट गरेर only me, see only me गर्नुभयो भने तपाईँको आफ्नो आफूले मात्र देख्न सक्नेछ, अरू कसैले पनि देख्ने छैन। अर्को इम्पोर्टेन्ट सेटिङ हो, त्यो चाहिँ तपाईँलाई आफ्नो एकाउन्ट डिलिट गर्नु पऱ्यो भने अथवा डिएक्टिभेट गर्नु पऱ्यो भने कसरी गर्ने भनेर सिकाउनु गइरहेको छु। सबभन्दा पहिला सुरु जेनरलमा जानुहोस्। त्यसमा सबैभन्दा मुनि तपाईँले म्यानेज एकाउन्ट भन्ने देख्न सक्नुहुनेछ। म्यानेज एकाउन्टमा जानुहोस्, एडिट गर्नुहोस् यसलाई एकैछिन हल्का स्क्रोल डाउन गर्नुहोस्। त्यहाँनिर डिएक्टिभेटेड एकाउन्ट भनेर लेखेको छ, तपाईँले डिएक्टिभेटेड एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यसले तपाईँको पूर्ण पासवर्ड माग्नेछ, तपाईँले आफ्नो ओरिजिनल पासवर्ड राख्नुहोस् यसमा। त्यसपछि यसले एउटा सेक्युरिटी क्वेसन सोध्नेछ, किन तपाईँले आफ्नो फेसबुक डिएक्टिभेट अथवा डिलिट गर्न खोजेको हो भनेर। कुनै पनि एउटालाई चाहिँ चुज गरिदिनुहोस्, कुनै पनि एउटालाई चुज गरिदिनुहोस्। जस्तै कि मैले यो चुज गरेको छु। अनि त्यसपछि यसलाई स्क्रोल डाउन गरेर आउनुहोस् अनि यहाँनिर एउटा इमेल ओपिटी आउट भनेको छ, यसलाई टिक गर्नुहोस् अनि डिएक्टिभेट दिनुहोस्। त्यसपछि एउटा क्याप्चा आउनेछ, क्याप्चामा तपाईँले त्यो क्याप्चा टाइप गर्नुभयो भने त्यो तपाईँको एकाउन्ट डिएक्टिभेट हुनेछ। यही हो फेसबुकमा चाहिने सबैभन्दा इम्पोर्टेन्ट सेटिङ्सहरू। यो सेटिङ्सहरू तपाईँले थाहा पाएर फेसबुक युजर्सहरूले थाहा पाउनुभयो भने तपाईँलाई फेसबुक चलाउँदाखेरि कुनै पनि अप्ठ्यारो पर्ने छैन। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउनेछु। Don't forget to hit like, share and subscribe my channel. This today, bye bye, see you, Jay Nepal.